के तपाईलाई थाहा छ नेपालमा उपलब्ध सिफाङ ब्रान्डको यो ओरिजिनल ट्र्याक्टरको बारेमा? हाम्रो बीचमा देखिराख्नु भएको छ यो ट्र्याक्टर। धेरैले हामीले यसलाई चाहिँ पावर टिलर भनेर चिन्ने गर्छौँ है। यो चाहिँ ओरिजिनल सिफाङ ब्रान्ड भनेर बताइएको छ। एसकेटी नेपालले विगत 17 वर्षदेखि चाहिँ बिक्री वितरण गर्दै आइरहेछ र यो पुरानो कम्पनी सन् 1961मा स्थापना भएको 60-65 वर्ष पुरानो कम्पनीले बनाउने यो ट्र्याक्टर चाहिँ विश्वव्यापी रूपमा अरू धेरै कन्ट्रीहरूमा पनि विश्वसनीय ब्रान्डको रूपमा चाहिँ स्थापित भइसकेको भनेर बताउनु भएको छ। अनि यो ब्रान्ड चाहिँ हामीले कसरी चिन्ने त, यसलाई चाहिँ कसरी डिजाइन गरिएको छ, हामीले यदि सिफाङकै यो मिनी टिलर किन्न खोजिरहेछौँ भनेदेखि यसमा के के कुराहरू ध्यान दिनुपर्ने हुन्छ, यसको चाहिँ के छ, बनावट कस्तो छ हैन, यसको डिजाइनहरूदेखि लिएर अरू यसलाई डिटेलमा बुझ्न चाहँदाखेरि कहाँ सम्पर्क गर्ने भन्ने लगायतका विषयहरूको बारेमा चाहिँ डिटेलमा जानकारी हामी यस भिडियोमा राख्न गइरहेछौँ। र यो सिफाङको बारेमा तपाईँ पनि बुझ्न चाहिराख्नु भएको छ भने यस भिडियोलाई अन्त्यसम्म हेरेर नेपालमा उपलब्ध यो सिफाङ ब्रान्डको बारेमा डिटेलमा जानकारी लिन सक्नुहुनेछ। र यो सिफाङ पावर टिलर चाहिँ कहाँ छ भनेर बुझ्ने क्रममा हामी एसकेटी नेपालमा आइपुगेका छौँ र एसकेटी नेपालले चाहिँ यो भित्राउँछ भन्ने जानकारी प्राप्त भएअनुसार र जानकारी दिनको लागि हाम्रो बिचमा एसकेटी प्रोपाइटर सर हुनुहुन्छ, कृष्ण शर्मा सर। सर, यहाँलाई स्वागत छ जानकारी केन्द्रमा। सर, हाम्रो दर्शकहरूको लागि यो पावर टिलरको बारेमा अलिकति बताइदिनुहोस् सर।
नमस्ते।
यो यसको चाहिँ अब धेरैले कस्तो कम्पनी हो र कहाँ चाहिँ ओरिजिनल पाइन्छ भनेर इन्क्वायरीहरू पनि गरिराख्नु भएको हुन्छ र हजुरहरूले भित्राउनु भएको छ, यसको बारेमा अलिकति बताइदिनुहोस् सर।
ल, सर्वप्रथम सबैलाई नमस्कार। जानकारी केन्द्र लगायत दीपकजीको टिमलाई म धन्यवाद दिन चाहन्छु।
Thank you sir.
आज हामी यो सिफाङ पावर टिलरको विषयमा केही कुरा गर्न म यसको बारेमा विषयमा भन्न गइराखेको छु। यो हाम्रो लागि नयाँ चिज होइन, नेपाली किसानको लागि पनि नयाँ चिज होइन, किनकि यो सिफाङ पावर टिलर हामीले विगत 17 वर्ष भयो नेपालमा हामीले बिक्री वितरण गरेको। लामो समय भयो, हजारौँको सङ्ख्यामा नेपालमा किसानहरूले यो प्रयोग गरिरहनु भएको छ। यो अलिकति अहिले यो विगत यो 5-6 वर्षको दौरानमा चाहिँ हेर्दा उस्तै कलर अनि यो सिफाङको लोगो पनि अलिअलि मिल्ने मिल्ने बनाएर स्पेलिङ पनि थोरै थोरै तपाईँको एसएच एच थपेर हुन्छ कि ई बनाएर हुन्छ कि त्यसरी तपाईँको बजारमा चाहिँ आइराखेको छ।
हजुर, हेर्दा पनि उस्तै उस्तै देखिन्छ होइन, हामीले धेरैवटा यसो गर्दाखेरि।
फेरि यो SIFANG सिफाङ हुनुपर्नेमा SHIFANG SA तपाईँको एउटा स्पेलिङ मात्रै तलमाथि गरेर पनि अन्य कम्पनीहरूले तपाईँको चाइनिज प्राइभेट कम्पनीहरूले बनाइराखेका छन् होइन, त्यो खालको पनि आइराखेको छ। खास के हो भन्दा ब्रान्ड ट्रस्ट, सिफाङ भन्ने ब्रान्ड नेपालको लागि 17 वर्ष भयो नि यो कम्पनी भनेको विगत 65 वर्ष चाहिँ यसको इतिहास एउटा लेगेसी बोकेको कम्पनी हो। यो चाइनाको गभर्मेन्ट अन्तर्गतको कम्पनी, स्टेट आउन कम्पनी हो यो। यसको फ्याक्ट्री चाहिँ तपाईँको चाइनाको जेजियाङको योङकाङ भन्ने सहरमा यो बन्छ। यो चाहिँ विशुद्ध तपाईँको गभर्मेन्टको कम्पनी भएको कारणले यसको क्वालिटी र यसको बनोट र यसमा भित्र भएका पार्ट्सहरू चाहिँ अत्यन्तै मजबुत छन् भन्न चाहन्छु। र म तपाईँकै च्यानल मार्फत चाहिँ यो सिफाङको विषयमा चाहिँ म आज के कुराहरू गर्न गइराखेको छु, किनकि यो सिफाङ पावर टिलर विशेष गरेर हाम्रो पश्चिम तराई जुन बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा बढी फेमस छ भने यता पूर्वमा जानुहुन्छ भने तपाईँको सप्तरी, सिराहा होइन, जनकपुरदेखि लिएर तपाईँको सुनसरी, मोरङ, झापामा चाहिँ अत्यन्तै बढी प्रख्यात छ। र विशेष गरी दाङ भित्री तपाईँको यो मधेस भनौँ न दाङमा पनि अत्यन्तै प्रख्यात छ। म के भन्न चाहन्छु भन्दा यदि तपाईँहरू सिफाङ ब्रान्डको पावर टिलर लिन चाहनुहुन्छ, किनकि यो सिफाङ ब्रान्डको पावर टिलर नेपाल मात्रै होइन बङ्गलादेश र इन्डियामा पनि ठुलो लाखौँको सङ्ख्यामा, बङ्गलादेशमा ठुलो सङ्ख्यामा चाहिँ किसानहरूले प्रयोग गरिरहनु भएको छ। कि यसको फाइदा के छ भन्दाखेरि यो एकचोटि मात्रै लगानी हो। यो एकचोटि लगानी गरेपछि तपाईँको यसले दिनमा 2 बिघासम्म यसले तपाईँको खेती गर्न सकिन्छ, जोत्न सकिन्छ एक दिनमा, र यसबाट धेरै मल्टिपल कामहरू गर्न सकिन्छ।
ए
यसमा तपाईँको विशेष त
हजुर, हेर्नु न सर, यो डिटेलमा अब हामीले बुझ्दा हेर्दाखेरि चाहिँ के कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त? यसको चाहिँ यो नै ओरिजिनल हो, सिफाङको ओरिजिनल यो पावर टिलर नै लिँदाखेरि हामीले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ, डिटेलमा यसो बताइदिनुहोस् सर हाम्रो दर्शकहरू।
यो सबभन्दा पहिला त तपाईँहरूले यो ब्रान्डको लोगो हेर्नु पर्यो होइन। यो लोगो यो खालको लोगो हुन्छ, यसमा तपाईँको स्पेलिङ चाहिँ SIFANG सिफाङ भनेर लेखेको हुन्छ। यो लोगो यहाँ मात्र नभएर यो ट्याङ्कीमा पनि यसमा इम्बोस गरिएको हुन्छ SIFANG सिफाङ भनेर।
हजुर
र यो हाम्रो गियर केसिङ भन्छ, गियर केसिङमा पनि लेखेको हुन्छ योङकाङ ट्र्याक्टर फ्याक्ट्री भनेर लेखेको छ होइन।
हजुर
नम्बर प्लेटमा पनि जेजियाङ सिफाङ ग्रुप कर्पोरेसन लिमिटेडले बनाएको हुन्छ, यहाँ लेखेको हुन्छ होइन। यस्तै गरेर च्यासिसमा पनि तपाईँको सिफाङको लोगो धेरैतिर हुन्छ। यो कुरा विशेष गरेर ध्यान दिनु पर्यो होइन। र यसमा चाहिँ तपाईँको चारवटा मोडल आउँछ, 12 horse power, 15 horse power, 20 horse power र 22 हर्स पावर। यो सिफाङले चाहिँ 18 हर्स पावरको इन्जिन चाहिँ बनाउँदैन, त्यसकारण चाहिँ यो हाम्रो अगाडि भएको यो 22 हर्स पावरको इन्जिन हो होइन। यसमा तपाईँको एउटा हुन्छ हाम्रो पुरानो तरिकाले मेकानिकल स्टार्टिङ गर्ने मेथड चाहिँ एउटा हातले घुमाएर स्टार्ट गर्ने मेथड हुन्छ नि। अहिले तपाईँको हामीले विगत यो 5-6 वर्षदेखि चाहिँ यो मेकानिकल स्टार्टरबाट पनि यो तपाईँको ह्यान्डल घुमाउन नपर्ने सिस्टम पनि हामीले ल्याएका छौँ।
ए यो चाहिँ इजिली हामीले यसबाट पनि स्टार्ट गर्न
यो इजिली तपाईँको यो यसमा फिट गरिसकेपछि र तपाईँको एउटा सामान्य तपाईँको पुस गरेको भरमा पनि स्टार्ट हुन्छ।
ए
नयाँ किसानहरूको लागि जसलाई अलिकति चलाउने स्टार्ट गर्ने हेबिट छैन उनीहरूले यो राख्न सक्नुहुन्छ होइन। विशेष त यो डिजेल इन्जिन हो, सिङ्गल सिलिन्डर डिजेल इन्जिन हो। यसले करिब करिब घन्टामा 1 देखि 1.5 लिटर चाहिँ डिजेल खपत गर्छ भने तपाईँको एक दिनमा करिब करिब तपाईँको 2 बिघा चाहिँ मजाले मजाले सिटमा बसेर यो यता सिट हुन्छ। यो हामीले अहिले यहाँ ठाउँको अभावको कारणले गर्दाखेरि यो तराईतिर बढी जाने भएको कारणले गर्दा यो काठमाडौँ उपत्यका वरिपरि नुवाकोट, काभ्रेपलाञ्चोक, भक्तपुरमा चाहिँ पनि निकै प्रयोगमा आएको छ। त्यो चाहिँ 12 हर्स पावरमा चाहिँ बढी प्रयोगमा आउँछ भने पहाडी इलाकामा जहाँ चाहिँ तपाईँको बस्नु पर्दैन, हिँडेर जोतिन्छ भने तराईमा चाहिँ तपाईँको 15, 20, 22, यो सिफाङमा चाहिँ 18 हर्स पावरको आउँदैन। यसमा तपाईँको केजुल लगाएर, यो केजुल हो यसको, यो तपाईँको यो ब्ल्याक चक्का, यो रबरको चक्का निकालेर यसमा कनेक्टर जोडेर तपाईँको केजुल जुन चाहिँ हाम्रो मुख्य बाली धान लगाउनलाई, रोपाइँ गर्नको लागि, खेत हिलाउनको लागि प्रयोग हुन्छ। यसको यो रोटाभेटर हो पछाडिपट्टिको, यो रोटाभेटर पनि SIFANG सिफाङको लोगो पनि हुन्छ र तपाईँको यहाँ इम्बोस पनि गरिएको छ। यसमा चाहिँ 26 फाली, यो 90 सेन्टिमिटर भनेको 900 mm को भन्छौँ हामी यसको रोटाभेटर। यसमा 26वटा फाली लाग्छ, लगभग लगभग तपाईँको 9 इन्चीको फाली लाग्छ र यसले तपाईँको त्यो 26वटा फालीले जोत्छ। र यसको इन्जिनको कुरा गरेँ मैले, तपाईँको चारवटा मोडलमा आउने भयो, 12, 15, 18, 18 आउँदैन, 20 र 22मा आउने भयो। बजार मूल्य भन्नुपर्दाखेरि 1,75,000 देखि 12 एचपीको पर्छ भने यो 22 हर्स पावरको चाहिँ लगभग लगभग 2,30,000 रुपियाँ चाहिँ हाम्रो यसको खुद्रा मूल्य छ। यो हाम्रो तराईका सम्पूर्ण जिल्लाहरूमा हाम्रो लगभग लगभग 70वटा डिलरहरू छ, डिलर मार्फत किन्न सकिन्छ। एसकेटी नेपालमा सिधै सम्पर्क गर्नुभयो भने हामी हाम्रो डिलर, नजिकको डिलरमा चाहिँ हाम्रो किसानहरूलाई यसको सर्भिस, स्पेयर पार्ट्स र मसिन चाहिँ उपलब्ध गराउँछौँ। किनकि यो हामी एसकेटी नेपाल लगभग 20 वर्षदेखि नै हाम्रो धन्य हाम्रो यो नेपालमा हाम्रो सबभन्दा सुरुवात नै पावर टिलर भएको हाम्रो कम्पनीको होइन। किनकि हामीले यो सुरुको वर्षमै नै मगाएका हौँ। धेरै नयाँ चिज होइन यो किसानको लागि होइन। जो किसान अहिले अब पावर टिलरबाट खेती गर्छु, अब भनौँ न तपाईँसँग 2 बिघा, 4 बिघा, 6 बिघा जग्गा छ भने अब तपाईँलाई ठुलो ट्र्याक्टर किनेर तपाईँको लाखौँ ऋण लिनु पर्दैन। यो 2-2.5 लाख रुपियाँको पावर टिलर किनेर पनि तपाईँले आरामले खेती गर्न सक्नुहुन्छ। यो पावर टिलर एकचोटिको लगानी हो, तपाईँलाई वर्षौँ तपाईँको अहिले 10 वर्षसम्म चलाएका किसानहरू अहिले पनि हामीले दिएका मिसिनहरू चलिराखेका छन्। यो अत्यन्तै मजबुत, अत्यन्तै भरपर्दो र एकचोटिको लगानी मात्रै हो। यसमा अन्य काम के के गर्न सकिन्छ भन्ने कुरामा चाहिँ यसमा सबभन्दा बढी भनेको जोताइको लागि भयो, रोपाइँ गर्दाखेरि अथवा सुक्खा जमिन जोत्न। त्यसपछि यसमा रिपर जोड्न मिल्छ, जहाँ धान र गहुँ काट्ने, त्यो पनि निकै प्रभावकारी रूपमा प्रयोग भइराखेको छ। यसमा तपाईँको एउटा पानी तान्ने पम्प पनि जोडेर यसैबाट चलाउन सकिन्छ। यसबाट तपाईँको बेल्ट मार्फत चल्ने थ्रेसरहरू चलाउन सकिन्छ। विशेष त प्रयोग हुने भनेको चाहिँ तपाईँको अहिले जोत्न, ड्याङ बनाउन र तपाईँको धान गहुँ काट्नको लागि चाहिँ बढी प्रयोग भइराखेको छ।
हजुर, र सर यो डिटेलमा त बताइदिइसक्नु भएको छ। केही कन्फ्युजन भयो भने हामी डिस्क्रिप्सनमा नम्बरहरू पनि राखिदिनेछौँ, स्क्रिनमा नम्बरहरू पनि हामीले हजुरहरूको राखिदिन मिल्छ होइन, त्यो नम्बरहरू पनि हामी अवश्य पनि राखिदिने नै छौँ। र यसमा चाहिँ अब डिटेलमा बुझ्न चाहनेहरूले त्यहाँ कल पनि गरि नै हाल्नुहुन्छ। यो सँगसँगै यो जस्तै अरू ट्र्याक्टरहरू पनि छ नि त, यसकै अरू ब्रान्ड पनि आइरहेको छ होइन, अरू यो सेगमेन्टमा अरू ट्र्याक्टरहरू पनि छ होला, अरूको तुलनामा कृषकहरूले किन यसलाई रोज्ने?
हाम्रो एउटा स्लोगन छ, सबै हरियो ट्र्याक्टर सिफाङ हुँदैन, सिफाङ जस्तो अरू हुँदैन भन्ने हाम्रो। किनकि यसको जुन गुणस्तर छ नि तपाईँको इन्जिन तपाईँले ननस्टप तपाईँको 100 घन्टा चलाउनु यसमा केही समस्या आउँदैन। यो भनेको किनकि यसमा इन्जिन यसमा इन्टरनल युज हुने पार्ट्सहरू क्र्याङ्कसाफ्टदेखि लिएर गियर केसिङदेखि लिएर सबै कुरा चाहिँ हाम्रो आफ्नै कम्पनीले तपाईँको इन हाउस तपाईँको यसको पार्ट्सहरू बनाउँछ र त्यसको क्वालिटी कन्ट्रोल छ। अन्य प्रायः तपाईँको चाइनामा भएका अरू पावर टिलर फ्याक्ट्रीले के भन्छ, हरेक कम्पनीबाट अन्य अन्य कम्पनीबाट पार्ट्सहरू ल्याएर तपाईँको जोडेर पठाउने चलाउँछ भने यो कम्पनीले चाहिँ प्रायः भित्र इन्जिनभित्रको इन्टरनल पार्ट्सहरू चाहिँ आफै बनाउने भएको कारणले गर्दाखेरि नै यसको मजबुती भएको हो। र यो क्वालिटी, यो ट्रस्ट हो एउटा होइन। जस्तो आजको दिनमा तपाईँ टोयोटा गाडी मान्छेले किन किन्छ त्यति महँगो हालेर भन्दाखेरि एउटा ब्रान्ड र क्वालिटी एकचोटि लगानी हो सधैँलाई ढुक्क हो। त्यही हिसाबले चाहिँ अन्य तुलनामा चाहिँ तपाईँ यो एकचोटि लगानी गरेपछि सधैँलाई ढुक्क हुन्छ। तपाईँलाई 10 वर्षको लागि तपाईँको त मिनिमम तपाईँको यसको लाइफ वारेन्टी छ भनौँ न, तपाईँ यसको लाइफ छ भने हामीले 2 वर्ष त तपाईँको कम्पनीले वारेन्टी पनि दिन्छ यसमा तपाईँको। त्यसकारण चाहिँ अन्य को नराम्रो भन्दा नि राम्रो छ, मेरो चिज चाहिँ बलियो छ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु होइन।
त्यस्तै अरू आफ्टर सेल्समा
त्यसकारण चाहिँ अन्यसँग तुलना गर्नुभन्दा पनि हेर्दा उस्तै देखिन्छ, धेरै कुराहरूमा चाहिँ विचार गर्नुपर्ने हुन्छ। यसका लोगो मैले अहिले भनिसकेको छु, SIFANG सिफाङ र यो जेजियाङ तपाईँको सिफाङ कर्पोरेसन, योङगाङ ट्र्याक्टर फ्याक्ट्री भनेर धेरै कुराहरू लेखिएको छ। त्यो कुराहरू चाहिँ किसानले चाहिँ हेरेर यदि तपाईँ सिफाङ नै ओरिजिनल लिन चाहनुहुन्छ भने चाहिँ त्यो कुरामा विचार पुऱ्याउनु हुन भन्न चाहन्छु।
स्पेसल भनेको लोगो नै हेर्नु पर्यो, SIFANG सिफाङ नै लेखेको।
लोगो र यसकोमा तपाईँको SIFANG सिफाङ चाहिँ हेर्नु पर्यो। र हाम्रो एसकेटी नेपालमा फोन गरिसकेपछि हामी हाम्रो आधिकारिक डिलरहरूको नम्बर दिन्छौँ, किनकि हाम्रो धनगढीदेखि लिएर झापासम्म सबैतिर हाम्रो छ, कञ्चनपुरमा पनि छ, धेरैतिर हामीले यसको स्पेयर पार्ट्स पनि अत्यन्तै सुलभ मूल्यमा उपलब्ध गरिराखेका छौँ।
ए कतिको अभाइलेबल हुन्छ अनि आफ्टर सेल्सलाई कतिको ध्यानमा राख्नु भएको छ यो खरिद गरिसकेपछि?
पावर टिलरमा चाहिँ नेपालमा अहिलेको दिनमा चाहिँ सुरुको दिनमा भनौँ न आजभन्दा 10-15 वर्ष अगाडि केही समस्या भयो भने अहिले यो विगत 10 वर्षको अन्तरालमा चाहिँ पावर टिलरमा स्पेयर पार्ट्समा यसको तपाईँ मेन्टेनेन्समा समस्या छैन, किनकि यो आफैमा बलियो चिज छ होइन, र यसको पार्ट्सहरू 100% पाइन्छ। यसमा ढुक्क भएर तपाईँले किसानले चाहिँ म खेती गर्न सक्नुहुन्छ भन्न चाहन्छु। यो सिफाङ पावर टिलर चाहिँ जुन अहिले हामीले तपाईँको फिटिङ भएको देखियो, यो कसरी आउँछ नेपाल आउँदा भन्नुपर्दाखेरि चाहिँ यो डिजल इन्जिनको बक्स हो। यो तपाईँको इन्जिन यो भित्र हुन्छ होइन। यो हामी नेपालमा नै एसेम्बल गर्छौँ। यो चाहिँ सिकेडी भन्छौँ हामी। यो तपाईँको लुजमा आउँछ। यो इन्जिन यसरी आउँछ भने यो नजिकैको यो लाइन चाहिँ तपाईँको गियर बक्सको हो। यो गियर बक्सको लाइन हो भने यो तपाईँको यता च्यासिसको लाइन छ, यो हेर्नुहोस् यो है, यो च्यासिसको लाइन छ। यो इन्जिन बस्ने च्यासिस हो नि, यो तपाईँको यो ह्यान्डल बस्ने च्यासिस हो यो होइन। अनि यो तपाईँको फालीहरू चाहिँ तपाईँको यस्तो बोराहरूमा प्याक भएर आउँछ होइन। यसै गरेर तपाईँको रोटाभेटर जुन अहिले हामीले कल्टिभेटर भनेको थिएँ मैले, 26 फालीको कल्टिभेटर चाहिँ यो यसरी तपाईँको पिस पिस आउँछ। यो तपाईँको मेजर पार्ट चाहिँ यो रोटाभेटरको यो हो, यो यसरी आउँछ होइन। यो चाहिँ हामीले चाहिँ यहाँ चाहिँ हाम्रा प्राविधिक मार्फत चाहिँ अत्यन्तै तपाईँको हाम्रा अनुभवी प्राविधिकहरूले यसलाई फिट गरेर, यसलाई सञ्चालन गरेर, ट्रायल गरेर र चाहिँ किसानहरूलाई हामीले ह्यान्डओभर गर्छौँ। मैले यो हाम्रो सिफाङ पावर टिलर चाहिँ कसरी आउँछ नेपाल आउँदा, अब हामीले यो चाहिँ किसानकै अलि ठुलो सङ्ख्यामा अर्डर आयो भने किसानकै खेतमा लगेर नि एसेम्बल, हामीले घरमा लगेर नि एसेम्बल गरेर हामीले डेलिभरी दिने गरेका छौँ। र हाम्रो काठमाडौँबाट चाहिँ हाम्रा डिलरहरूमा जाँदा चाहिँ यही कन्डिसनमा नै जाने गर्छ।
हजुर हुन्छ सर, आगामी दिनमा अरू डिटेलमा पनि हामी जानकारी राख्नेछौँ। जसले चाहिँ यो खरिद गरेर चलाइराख्नु भएको छ उहाँको प्रतिक्रिया पनि जोड्ने अवश्य प्रयास गर्ने नै छौँ। र एसकेटी नेपालमा चाहिँ के कस्तो मेसिनरी सामानहरूको लागि चाहिँ सम्पर्क गर्न सकिन्छ, एसकेटी नेपालमा आइसकेपछि कुन कुन सामानहरू चाहिँ कृषकहरूले पाउन सक्नुहुन्छ?
एसकेटी नेपाल भन्ने बित्तिकै यो किसानसँग सिधै हामी जोडिएर विश्वमा करिब हाम्रो कम्पनी 20 वर्ष जति भयो। हामी सुरुवातदेखि नै कृषि मेसिनरी क्षेत्रमा मेसिनरी भनेर के के पर्छ भन्दा जमिन तयार गर्नेदेखि लिएर थ्रेसिङ र हार्भेस्टिङ गर्नेसम्म, तपाईँको जोताइको लागि हामीसँग मिनी टिलरदेखि लिएर पावर टिलरदेखि लिएर चार चक्के ट्र्याक्टरसम्म छ हामीसँग भने तपाईँको अब रोप्ने मेसिनहरू सिड ड्रिलहरूदेखि लिएर तपाईँको त्यसपछि तपाईँको स्प्रेयरहरूदेखि लिएर हामीसँग माछा पालन गर्ने हो र तपाईँको अब पशुपालनको लागि चाहिने चाफ कटर, काउ म्याटदेखि लिएर धेरै कुराहरू छ हामीसँग, थ्रेसरदेखि लिएर धेरै कुराहरू चाहिँ हामीसँग तपाईँको काम गर्न सकिन्छ। र किसानहरूलाई चाहियो भने ती कुराहरू जमिन तयार गर्नेदेखि लिएर भण्डारण गर्नेसम्मको मेसिनरी प्रविधि औजारको लागि चाहिँ एसकेटी नेपाललाई सम्झिनु होला भन्न चाहन्छु।
ए हजुर, नेपालमा चाहिँ आधुनिक कृषि गर्न चाहनेहरूको लागि आवश्यक पर्ने सम्पूर्ण मेसिनरी आइटमहरू चाहिँ एसकेटी नेपालमा पाउन सकिने भयो।
एकदम बिल्कुल, त्यसमा सबैमा डाउट छैन, किनकि हामीहरू 20औं वर्ष भइसकेपछि हामीसँग हाम्रो लाखौँ किसानहरूले हाम्रो मेसिनहरू प्रयोग गरिरहनु भएको छ।
हजुर
त्यसकारण चाहिँ हामीसँग चाहिँ सामान्य एउटा फलफुल टिप्ने कैँचीदेखि लिएर एउटा स्याउ टिप्ने लाई चाहिने भर्याङदेखि लिएर फ्रुट पिकरदेखि लिएर यावत मकै गोड्नेदेखि लिएर मकै रोप्नेदेखि लिएर धेरै कुराहरू हामीसँग छ।
हजुर, हुन्छ
म तपाईँको च्यानल मार्फत चाहिँ यो सबभन्दा एकदम प्रख्यात तपाईँको च्यानल मार्फत चाहिँ सबै सम्पूर्ण नेपालभरका किसानलाई के भन्न चाहन्छु भन्दाखेरि एटलिस्ट गुणस्तरको लागि चाहिँ थोरै पैसा महँगो पर्छ, त्यो पैसा चाहिँ तपाईँहरूको लागि भोलि लङ टर्ममा चाहिँ फाइदा हुन्छ। तपाईँले अहिले 2-4 हजार 8-10 हजार सस्तो चिज किन्नुभयो होला, पाउनुभएको खण्डमा पनि, तर त्यसले दीर्घकालीन दिने फाइदा हेर्ने हो भने तपाईँलाई बढी नै फाइदा हुन्छ। त्यसकारण चाहिँ गुणस्तरमा विश्वास गर्नुहोस्, अलिकति भरपर्दो कम्पनीसँग काम गर्नुहोस्, तपाईँलाई धोका हुँदैन भन्न चाहन्छु।
सर, आगामी दिनमा अरू डिटेलमा अरू मेसिनहरूको बारेमा पनि यसरी नै इन्फर्मेसन राख्नेछौँ र हजुरले भने जस्तो छ कि छैन भनेर अरू जसले चलाइराख्नु भएको छ किसानसँग पनि कुराकानी गर्ने प्रयास गर्ने नै छौँ। हाम्रो दर्शकहरूको लागि बुझ्ने अवसर दिनुभयो, हजुरको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद जानकारी केन्द्रलाई यो समयको लागि।